हजुरलाई फेरि लोकसेवा ब्याङ्किङ च्यानलमा स्वागत छ। आजको भिडियो चाहिँ हामीले अब आउँदै गएको प्री टेस्टको लागि भनेर 20वटा अन्तर्राष्ट्रिय सङ्घ सम्बन्धितहरूको एमसिक्यू ल्याएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुर नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल अब हामी ढिलो नगरिकन भिडियो सुरु गर्छौँ। सुरुको प्रश्न रहेको छ, यहाँ देख्न सक्नुहुन्छ सुरुमा के प्रश्न रहेको छ, युएनओको कुन अङ्ग हाल निष्क्रिय छ हैन? युएनओको चाहिँ कुन अङ्ग चाहिँ हाल निष्क्रिय छ? ए नम्बर रहेको छ महासभा हो कि, बी नम्बर रहेको छ सुरक्षा परिषद हो कि, सी नम्बर रहेको छ सचिवालय हो कि, डी नम्बर रहेको छ जिम्मा जिमानी परिषद। हाम्रो 1 नम्बरको सही एन्सर रहेको छ कुन अङ्गमा रहेको छ, डी नम्बरको जिम्मा जिमानी परिषद चाहिँ हाल निष्क्रिय छ है। युएनओको चाहिँ यो अङ्ग चाहिँ जिम्मा जिमानी परिषद चाहिँ हाल निष्क्रिय रहेको छ। त्यसपछि हामी जान्छौँ 2 नम्बरमा। 2 नम्बर देख्न सक्नुहुन्छ सुरक्षा परिषदमा कुल सदस्य कति रहेका छन्? सुरक्षा परिषदमा कुल भनेको टोटल सदस्यहरू कति रहेका हुन्छन्? ए नम्बर रहेको छ 10, बी नम्बर रहेको छ 5, सी नम्बर रहेको छ 15, डी नम्बर रहेको छ 20। हाम्रो यसको सही एन्सर रहेको छ सी नम्बरको 15 जना चाहिँ सुरक्षा परिषदमा सदस्यहरू हुन्छन्। 15 जना चाहिँ सदस्यहरू हुन्छ, जसमा चाहिँ स्थायी चाहिँ कतिजना हुन्छन्? स्थायी 5 जना हुन्छन् भने अस्थायी चाहिँ कतिजना हुन्छन्? अस्थायी चाहिँ कतिजना हुन्छन्? 10 जना हुन्छन्। यो दुईटा जोड्दा कति हुन्छ? 10 प्लस 5 जोड्दा कति हुन्छ? 15। त्यसै सुरक्षा परिषदमा कुल सदस्य 15 जना हैन। स्थायी भने 5 जना, अस्थायी भने 10 जना हुन्छन्। त्यसपछि हामी जान्छौँ 3 नम्बरमा, युएनओको अन्तिम संस्थापक राष्ट्र कुन हो हैन? युएनओको चाहिँ अन्तिम संस्थापक राष्ट्र, युएनओमा 51वटा के रहेका छन्? संस्थापक राष्ट्र रहेका छन्, जुनमा चाहिँ अन्तिम संस्थापक राष्ट्र कुन हो? अन्तिम संस्थापक राष्ट्र चाहिँ सी नम्बरको पोल्यान्ड। सी नम्बर पोल्यान्ड 1945मा, सी नम्बरको पोल्यान्ड 1945मा, जुन चाहिँ 1945मा अक्टोबरभन्दा अगाडि नै के भएको थियो? युएनओको अन्तिम संस्थापक राष्ट्र भएको थियो। त्यसपछि हामी जान्छौँ 4 नम्बरमा। 4 नम्बरमा हामी जान्छौँ कति नम्बरमा? त्यसपछि हामी जान्छौँ 4 नम्बरमा। 4 नम्बरमा देख्न सक्नुहुन्छ के रहेको छ 4 नम्बरमा, नेपालले भारतसँग द्वैत सम्बन्ध कायम कहिले गरेको थियो? नेपालले चाहिँ भारतसँग द्वैत सम्बन्ध कायम कहिले गरेको थियो? ए नम्बरमा 1957 जुन 15, बी नम्बर रहेको छ 1947 जुन 13, सी नम्बर रहेको छ 1947 अप्रिल 15, 67 जुन 13। हाम्रो 4 नम्बरको सही एन्सर रहेको छ 1947 जुन 13मा चाहिँ के गरेको थियो? नेपालले भारतसँग द्वैत सम्बन्ध कायम गरेको थियो। कहिले? 1947 जुन 13। यो पहिला पनि सोधेको थियो है, एन्स गरेर सोधेको थियो। त्यसपछि हामी जान्छौँ 5 नम्बरमा, नेपालमा सबैभन्दा धेरै आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? सबभन्दा धेरै धेरै भन्ने सोधेको छ। धेरै आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? ए नम्बरमा जापान हो कि, बी नम्बरमा बेलायत हो कि, सी नम्बरमा संयुक्त राज्य अमेरिका हो कि, डी नम्बरमा भारत हो? यसको हाम्रो सही एन्सर रहेको छ ए नम्बरको जापान। जापान चाहिँ हाम्रो के रहेको छ? धेरै आर्थिक सहयोग, नेपाललाई धेरै आर्थिक सहयोग गर्ने चाहिँ कुन हो? जापान हो। अनि सुरुमा सहयोग गर्ने चाहिँ कुन हो? संयुक्त राज्य अमेरिका हो भने सुरुमा आर्थिक सहयोग गर्ने नेपाललाई सुरुमा चाहिँ कुन हो? सुरुमा चाहिँ कुन हो? संयुक्त राज्य अमेरिका हो। धेरै चाहिँ जापानले धेरै आर्थिक सहयोग गर्ने जापान, अनि बेलायत चाहिँ नेपालसँग पहिलोपल्ट द्वैत सम्बन्ध कायम गरेको थियो। त्यसपछि हामी जान्छौँ 6 नम्बरमा, कृषि अनुसन्धान केन्द्र कुन देशको सहयोगमा बनेको थियो? कृषि अनुसन्धान केन्द्र चाहिँ कुन देशको सहयोगमा बनेको थियो? ए नम्बरमा बेलायत, बी नम्बरमा अमेरिका, सी नम्बरमा फ्रान्स, डी नम्बरमा भारत। हाम्रो यसको 6 नम्बरको सही एन्सर रहेको छ अमेरिका। अमेरिकाको सहयोगमा के बनेको थियो? कृषि अनुसन्धान केन्द्र बनेको थियो। त्यसपछि हामी जान्छौँ 7 नम्बरमा, महेन्द्र राजमार्ग कुन देशको सहयोगमा बनेको हो? महेन्द्र राजमार्ग चाहिँ कुन देशको सहयोगमा बनेको हो? ए नम्बरमा जर्मनी हो कि, बी नम्बरमा जापान, सी नम्बरमा चीन, डी नम्बरमा बेलायत। हाम्रो यसको सही एन्सर रहेको छ बी नम्बरको जापान। बी नम्बरको जापान। जापानको सहयोगमा के भएको थियो? महेन्द्र राजमार्ग स्थापना भएको थियो। त्यसपछि हामी जान्छौँ 8 नम्बरमा। त्यसपछि हामी जान्छौँ कति नम्बरमा? 8 नम्बरमा। 8 नम्बर देख्न सक्छ एसियनको त्रिमूर्ति राष्ट्र कुन होइन? एसियनको त्रिमूर्ति राष्ट्र चाहिँ कुन होइन? त्रिमूर्ति राष्ट्र। ए नम्बर थाइल्यान्ड होइन कि, बी नम्बरमा म्यानमार, सी नम्बरमा इन्डोनेसिया, डी नम्बरमा मलेसिया। यसको हाम्रो सही एन्सर रहेको छ 8 नम्बरको चाहिँ बी, म्यानमार चाहिँ के हो? सदस्यता हो, तर त्रिमूर्ति राष्ट्र होइन। त्रिमूर्ति राष्ट्र यो ए, सी अनि डी। थाइम भने सम्झिने, के भने सम्झिने? थाइम भने सम्झिने है, थाइम भनेर सम्झिने। थाइल्यान्ड, इन्डोनेसिया अनि मलेसिया, यो पनि योभन्दा अगाडि सोधेको थियो। त्यसपछि हामी जान्छौँ 9 नम्बरमा। EU भनेको युरोपियन युनियन। युरोपियन युनियनको सचिवालय कहाँ पर्दछ? बेल्जियममा, बेल्जियम भन्ने देशमा पर्दछ कि, इन्डोनेसियामा पर्दछ कि, अमेरिकामा पर्दछ कि बेलायत? यसको हाम्रो युको चाहिँ युरोपियन युनियनको सचिवालय चाहिँ ए नम्बरको चाहिँ बेल्जियमको बेलारुस भन्ने ठाउँमा पर्दछ है। के युरोपियन युनियनको सचिवालय। त्यसपछि हामी जान्छौँ 10 नम्बरमा। 10 नम्बरमा यहाँ देख्न सक्छौँ युएनओको झन्डाको प्रचलन कहिले आएको हो?
युएनओको झन्डाको प्रचलन चाहिँ
ए नम्बर रहेको छ 1947 अक्टोबर 20 हो कि, बी नम्बर रहेको छ 1946 डिसेम्बर 7 हो कि, सी नम्बर रहेको छ 1957 अक्टोबर 21 हो कि, डी नम्बर रहेको छ 1948 डिसेम्बर 12। 7 नम्बरको हाम्रो सही एन्सर रहेको छ ए नम्बरको 1947 अक्टोबर 20मा चाहिँ के भएको थियो? युएनओको झन्डाको प्रचलनमा आएको थियो। भने लोगोको चाहिँ कहिले आएको थियो? 1946 डिसेम्बर 7मा चाहिँ लोगोको आएको थियो। 1946मा लोगो आएको थियो भने 1946मा लोगोको प्रचलनमा आएको थियो भने 1947मा चाहिँ के आएको थियो? झन्डा। 46 लोगो, 1947 के को झन्डाको। त्यसपछि हामी जान्छौँ 11 नम्बरमा। हजुर नयाँ हुन्छ भने हेरिराख्नु भएको छ भने च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। 11 नम्बरमा यहाँ देख्न सक्नुहुन्छ सार्कमा नेपालको तर्फबाट कतिजना महासचिव भएका छन् हैन। हालसम्म चाहिँ सार्कमा चाहिँ नेपालको तर्फबाट कतिजना महासचिव भएका छन्? ए नम्बरमा 4 जना हो कि, बी नम्बरमा 3 जना हो कि, सी नम्बरमा 1 जना हो कि, डी नम्बरमा 2 जना। यसको हाम्रो सही एन्सर रहेको छ 11 नम्बरको चाहिँ डी, दुईजना चाहिँ के रहेका छन्? हालसम्म दुईजना चाहिँ सार्कमा नेपालबाट महासचिव भएका छन्। महासचिव कतिजना भएका छन्? 2 जना भएका छन्। त्यसपछि हामी जान्छौँ 12 नम्बरमा। 12 नम्बरमा यहाँ देख्न सक्नुहुन्छ 12 नम्बरमा के रहेको छ? 12 नम्बर विश्व ब्याङ्क। विश्व ब्याङ्कमा नेपालले कहिले सदस्य पाएको थियो? विश्व ब्याङ्कमा चाहिँ नेपालले सदस्य कहिले पाएको थियो? ए नम्बर 1961 सेप्टेम्बर 9 मा हो कि, बी नम्बर 1961 सेप्टेम्बर 6 मा हो कि, सी नम्बर 1965 जुन 15 मा हो कि, डी नम्बर 1966 जुलाई 17। यसको हाम्रो 12 को राइट एन्सर रहेको छ कुन? बी नम्बरको 1961 सेप्टेम्बर 6 मा चाहिँ के भएको थियो? नेपाल विश्व ब्याङ्कको सदस्य, वर्ल्ड ब्याङ्कको सदस्य भएको थियो। त्यसपछि हामी जान्छौँ एसियाली क्षेत्रमा कतिवटा संस्थापक राष्ट्रहरू छन् हैन। एसियाली क्षेत्रमा चाहिँ कतिवटा संस्थापक राष्ट्रहरू रहेका छन्? ए नम्बरमा 25वटा हो कि, बी नम्बरमा 22वटा हो कि, सी नम्बरमा 31वटा हो कि, डी नम्बरमा 30वटा हो। यसको हाम्रो सही एन्सर रहेको छ सी नम्बरको 31वटा, जुन चाहिँ नेपाल पनि के हो? नेपाल पनि संस्थापक राष्ट्र हो। जुन चाहिँ नेपाल पनि एसियाली क्षेत्रको के हो? संस्थापक राष्ट्र हो। नेपाल कहिले संस्थापक राष्ट्र भएको थियो? 1966मा चाहिँ के भएको थियो?
नेपाल पनि एसियाली क्षेत्रको के भएको थियो? संस्थापक राष्ट्र भएको थियो। यसमा चाहिँ कतिजना संस्थापक राष्ट्रहरू रहेका छन्, कति देशहरू? 31वटा देशहरू चाहिँ संस्थापक राष्ट्रहरू भएका छन्, जुनमा चाहिँ नेपाल पनि पर्दछ। त्यसपछि हामी जान्छौँ 14 नम्बरमा। 14 नम्बरमा देख्न सक्नुहुन्छ साप्ताबाट साप्ता, सुरुमा साप्ता थियो, त्यसपछि साप्ताबाट साप्ता, साप्ता हस्ताक्षर कुन शिखर सम्मेलनमा गरिएको थियो हैन? साप्ताबाट साप्तामा चाहिँ कुन शिखर सम्मेलनमा चाहिँ हस्ताक्षर गरिएको थियो? छैटौँ सम्मेलनमा हो कि 10औं सम्मेलनमा हो कि 11औं सम्मेलनमा हो कि 12औं सम्मेलन? हाम्रो 14 नम्बरको सही एन्सर रहेको छ कुन? डी नम्बर, 12औं सम्मेलनमा चाहिँ के गरेको छ? साप्ताबाट साप्तामा परिवर्तन गरिएको थियो, हस्ताक्षर गरिएको थियो, त्यो भनेको सिग्नेचर गरिएको थियो हैन, परिवर्तन गरिएको थियो। त्यसै हामी जान्छौँ 15 नम्बर, सार्क ऊर्जा केन्द्र कुन देशमा रहेको छ? सार्क ऊर्जा केन्द्र चाहिँ कुन देशमा रहेको छ? हाम्रो यसको 15 को सही एन्सर रहेको छ कुन? ए को पाकिस्तान हो कि पाकिस्तान हो कि, बी को भारत हो कि, सी को भुटान हो कि, डी को बङ्गलादेश? यसको हाम्रो सही एन्सर रहेको छ ए को पाकिस्तान हो। पाकिस्तानमा के रहेको छ? सार्क ऊर्जा केन्द्र रहेको छ। त्यसपछि हामी जान्छौँ 16 नम्बरमा। 16 नम्बरमा देख्न सक्नुहुन्छ के रहेको छ? हालसम्म युएनओ ओडा पत्रको संशोधन कति पटक भएको छ? युएनओको ओडा पत्रको संशोधन चाहिँ हालसम्म कति पटक भएको छ? 2 पटक हो कि 5 पटक हो कि 4 पटक हो कि 6 पटक? यसको हाम्रो सही एन्सर रहेको छ कन बी नम्बरको 5 पटक चाहिँ के भएको छ? युएनओ ओडा पत्रको संशोधन भएको छ है। त्यसपछि हामी जान्छौँ कति नम्बरमा? 17 नम्बरमा। EU भनेको युरोपियन युनियन। EUमा सदस्यता लिने अन्तिम राष्ट्र कुन हो? ए नम्बरमा फ्रान्स हो कि, बी नम्बरमा जर्मनी हो कि, सी नम्बरमा इटली हो कि, डी नम्बरमा क्रोएसिया? यसको हाम्रो सही एन्सर रहेको छ क्रोएसिया। क्रोएसियाको 27औं राष्ट्र हो हैन, अन्तिम राष्ट्र रहेको 27औं राष्ट्र क्रोएसिया। त्यसपछि 27औं हुन सक्छ, 27औं राष्ट्र के हो? क्रोएसिया, 27औं है। त्यसपछि हामी जान्छौँ 18 नम्बरमा। नेपालमा हाल कतिवटा शिखर सम्मेलन भएका थिए? हाल चाहिँ नेपालमा कतिवटा शिखर सम्मेलनहरू भएका थिए? यसको हाम्रो सही एन्सर रहेको छ ए नम्बरको 3वटा हाल शिखर सम्मेलनहरू भएका छन् हैन। कतिवटा भएका छन्? 3वटा शिखर सम्मेलन चाहिँ के भएका छन्? नेपालमा भएका छन्। कुन कुन? 23, 11 र 18, 3 अनि 11 र 18 चाहिँ के भएका छन्? नेपालमा भएका छन् है। यो पनि लोकसेवाले गर्न सक्छ, सोध्न सक्छ। त्यसपछि हामी जान्छौँ 19 नम्बरमा। बिमस्टेकको स्थापना कहिले भएको थियो? बिमस्टेक भन्ने संस्थानको स्थापना कहिले भएको थियो? यसको हाम्रो सही एन्सर रहेको छ सी नम्बरको 1987। 1987मा चाहिँ हाम्रो के भएको थियो? बिमस्टेकको स्थापना भएको थियो। त्यसपछि हामी जान्छौँ 20 नम्बरमा। कति नम्बरमा? 20 नम्बरमा, दुईटा मात्र रहेको छ है। 20 नम्बरमा के भनेको छ? नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने पहिलो अफ्रिका राष्ट्र कुन हो? नेपालसँग चाहिँ द्वैत सम्बन्ध कायम गर्ने पहिलो अफ्रिका राष्ट्र कुन हो? कङ्गो हो कि, सानमारिया हो कि, मोरोको हो कि, इजिप्ट हो? यसको हाम्रो सही एन्सर रहेको छ डी नम्बरको इजिप्ट चाहिँ पहिलो अफ्रिका राष्ट्र हो जुन चाहिँ नेपालसँग द्वैत सम्बन्ध कायम गरेको थियो। कहिले? 1957मा के गरेको थियो? द्वैत सम्बन्ध कायम गरेको थियो। अब 21 नम्बरमा यहाँ देख्न सक्नुहुन्छ, युएनओको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? ए नम्बरमा सानमारिया हो कि, बी नम्बरमा ताइवान हो कि, सी नम्बरमा पेरु हो कि, डी नम्बरमा अफगानिस्तान हो? यो चाहिँ हजुरहरूले कमेन्टमा एन्सर दिन सक्नुहुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। जय नेपाल।